ए हो रहेछ नि त, फलेको रहेछ।
भन्नुहोस्।
आम्बो, फल्नु त फलेको रहेछ त है। जरा त मजाले फलेछ त।
450 जस्तो भयो त 3-4 केजीले।
अहिले त मासुभन्दा महँगो छ नि जरा, होइन? त्यो म त कहाँ गयो आज फोन पनि अघि गरेकोदेखि त फेरि गर्दैन भन्दैछु नि। यहीँबाट सुरु गरेछ नि त हौ खन्नु, होइन? अलिक टाढोबाट पो खन्छ त, होइन र?
गहिरोमा पर्छ।
हजुर हजुर, यसको सुरु भएछ है हाम्रो गाउँतिर पनि खन्नु। छिटो भएन जरा खनाइ। ए अँ, फेद फेदमा पो रहेछ त हौ है। खन्यो भने त त्यो त निकै गहिरो गहिरो खन्नु पऱ्यो त अन्त।
यहाँ छ नि छ गहिरोमा।
उ यतातिर पनि जतासुकै फलेको रहेछ फल्नु त, उ यतातिर पनि गएको रहेछ नि त है तेर्सो, निकै फलेको रहेछ। खानु चाहिँ मिठो तर खनाइ चाहिँ फेरि खतरा नि त। खनेर खन्नु त केही छैन, पुर्नु चाहिँ अलिक समस्या हुन्छ नि त हौ। यो फर्स्ट हो, उयो झ्यास हालिदिनुपर्छ अरे हौ यस्तो खोन्द्राभित्र क्या।
के मल ज्या छ र टप्पु आउँछ चरा।
निकै ठुल्ठुलो फलेछ नि। उयसकै मुनि भयो नि त है यो सिधा।
सानो छ
ए हो त रहेछ त, त्यहाँ पनि रहेछ नि त।
जरा चाहिँ छ।
यो फेदमै चाहिँ खासमा साइडबाट खन्छ नि त है, निकै साइडबाटै फेदबाटै भयो नि त।
यो के हो?
जरै हो त्यो, जरै हो नि। कस्तो खालके?
नसो
ए नसै नसो भएको।
नसो
ल राम्रोसँगले खन्नुहोस् है।
बस न
निकै एक मनकै निकाल्नु आँटेको हो।
यस्तो जरा पनि त मिठो हुन्छ, यो डल्लो जरा हुन्छ नि।
अँ त्यो कचरेको जरा मिठो हुन्छ। यो तपाईँको त यो वालहरू पनि भत्काउनु पर्ने रहेछ नि त, यतै गएको रहेछ नि त, यहीँ वाल छ।
माटो फेर्नुहोस् पहिला त। पोहोर कुहेकोहरू फ्यास्याक कुन हो
उता पनि छ है, उता पनि छ है, उ यता पनि छ है जस्तो लाग्यो।
यहाँनिर हो
च्याक्कै भेट्यो।
भेटेन। सानो सानो पनि रहेछ जरा त अलिक त
अँ अहिले त्यति छिटो टाइम पनि भएको छैन होला नि त हौ, कि भएको हो यति बेला?
भएको नि यसको त बोट सुकिसक्यो। यो त कहिले पनि फल्छ इस्कुस पनि।
रहेछ रहेछ, एक पिकअप चाहिँ निस्किने रहेछ।
ला
ए मुनि थिएछ कच्चै भयो नि त, लामो गएको थिएछ।
अब यसलाई चाहिँ माटो
अब यो माटो खासमा निकालेर फ्याँक्नु पर्ने रहेछ नि त अन्त।
अब त्यही त साह्रो छ नि त।
त्यो माटो त्यहीँ जमाउँदै त कहाँ हुँदो रहेछ अन्त। रहेछ हौ, निकै जरा त फलेको रहेछ। त्यो बेलचाले पनि काटेला नि।